यस्तो छ, अब हर्क साम्पाङलाई सोसल मिडियामा कि त गाली गर्नलाई आउँछन् कि त समर्थन गर्नलाई आउँछन् क्या।
यहाँ डुबेको मान्छे करोडपति भइसक्यो। हजुर।
तर हर्क साम्पाङ भन्ने पात्र छैन भने खल्लो लाग्छ मान्छे।
हजुर हजुर।
गाली गर्नलाई पनि आउँछ नि कोही त,
तपाईँलाई चाहिँ धेरैजनाले चाहिँ केपी शर्मा पछिको अर्को उदाउँदो नयाँ युवा नेता हर्क साम्पाङ, जसले चाहिँ कमेडी पनि गर्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, हँसाउनु पनि हुन्छ भन्नुहुन्छ कि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
तर म फेरि बोलेर रुवाउँछु पनि। अहिले यहाँ मजाले बोल्यो भने यहाँ आधीभन्दा धेरै मान्छेहरू हुन्छ, तर त्यस्तो नबोल्नु।
जस्तै तपाईँले भानुचोक सभामा एउटा बोल्नु भएको थियो घन्टीको विषयमा, टुर्लुङ टुर्लुङ भन्ने, त्यो चाहिँ एकदमै पपुलर, बाल बच्चा घरमा कसैको
त्यो भानुचोक होइन, दमकमा बोलेको, दमक
यहाँ पनि बोल्नु भएको थियो, तर दुईतिरको कनेक्ट गरेर त्यो मिलाउनु भयो होला। त्यो चाहिँ एकदमै हर्क साम्पाङलाई चिनाउने एउटा परिचय नै गराउने जस्तो भएको छ नि त।
होइन हो त, त्यही त के अरे मैले अघि भने नि त्यो छ कि त मलाई गाली गर्नलाई आउँछ कि त मलाई समर्थन गर्नलाई आउँछ। त्यो
जस्तै पहिलाभन्दा तपाईँको स्वभाव अहिले परिवर्तन पनि भएको छ होइन?
मैले अस्ति मौन अवधिमा 16-17 घन्टा स्टेटस नलेखी बसेको न्युजै बन्यो। अनि हर्क साम्पाङ कहाँ गयो के भयो भनेर ठुल्ठुलो के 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 उनीहरूले अनलाइन पोर्टलहरूले न्युज लेखिरहेको थियो त।
हजुर हजुर हजुर। भनेपछि हर्क साम्पाङले स्ट्याटस लेखे पनि न्युज बन्छ, नलेखे पनि बन्छ होइन?
त्यस्तो हो क्या। नलेखी बसेको कहाँ गयो भन्ने न्युज आइरहेको त्यस्तो छ।
ए हजुर हजुर। जस्तै
रमाइलो छ।
सङ्गठनको हिसाबले त तपाईँ र रासोपा कमजोरै हो। अहिले एमाले, माओवादी र काङ्ग्रेसले नै मत हालिरहेको अवस्था छ।
हो।
काङ्ग्रेस, एमाले, माओवादीले नै परिवर्तन चाहेको छ भन्ने चाहिँ तपाईँले कति बुझ्नु भएको छ?
त्यस्तो पनि मलाई चाहिँ लागेको छ कता कता, खै को त त्यो चाहिँ होइन।
यस्तो जस्तै मतदान केन्द्रमा चाहिँ लास्टसम्ममा चाहिँ बेलुका
ट्विस्ट आएका ठुलो ट्विस्ट, त्यो युटर्नै आयो नि त। अब हेर्नु न त्यत्रो ठुल्ठुलो दलहरूको अहिले अवस्था के मतदान त्यो मत परिणामहरू होइन, त्यसले गर्दा अहिले पब्लिकले थोरै उ गरेको छ। तर फेरि अहिले जुन दिएको छ नि पब्लिकले जसलाई, त्यसले फेरि नहुने काम गर्यो भने फेरि त्यही पुरानो आउनु पनि सक्छ।
यहाँ यसो बुझ्दा चाहिँ राजनीतिक दलकै नेताहरूकै श्रीमती छोराछोरीले पनि तपाईँलाई मत दिएका देखिन्छ कि
एकचोटि चान्स दिउँ, एकचोटि चान्स दिउँ, एकचोटि चान्स दिउँ न त चाहिँ सबैले भन्दो रहेछ क्या, सबैलाई भन्दो रहेछ नेपाली उसले, नेपाली जनताले।
मतदानको अन्तिम अन्तिम।
यसपालि रासपालाई चान्स दिएको छ, अब रासपाले राम्रो काम गर्यो भने नेक्स्ट टाइम चान्स पाउँछ। अब यसपालि फेरि उनीहरूले पहिलाको भन्दा पनि नराम्रो गर्नु थाल्यो भनेदेखि चाहिँ फेरि तपाईँको पुरानै कमब्याक हुन्छ।
जस्तै सुनसरीको।